खाऊ खाऊ, तिमीले टन्न खाऊ, मैले नखाने हुन्छ, तिमीले खाऊ, तिमीलाई मैले टर्चर दिनु छैन, प्रेसर दिनु छैन।
बुढीलाई फकाउनु पर्छ है गाइज, नफकाउने नि कामै गर्दिनँ, सुन्दाखेरि रिसाएर बस्ने, रिसायो भने त गयो खत्तम। रिसाएर बुढालाई खाला जस्तो गरे गरे गर्छ, बुढालाई खाला जस्तो गरे गरे। ल ल ल ल ल ल ल ल। पानी परेको त्यतापट्टि त्यो साइडमा सर्लक्कै ल हेर्नु, यो डाँडो साइडमा केही पनि छैन, हरियाली छ, त्यही उतापट्टि यस्तो पानी परेको कि।
सक्नुहुन्छ हेम्जाको हरियाली मौसम, उता त कति ठुल्ठुलो पानी पऱ्यो है। अप्ठ्यारो जस्तो मेलो पनि।
हेर्नु कस्तो मजाले चस्मा लाएर रहेछ क्या अझ। आम्मा चस्मा लाएर खेततिर मिसिन त दिदी हेर्नु त गाइज।
बस्न राम्रो।
हेर्न सक्नुहुन्छ मेरो बुढी फायर भएर बसेको अवस्था छ यहाँ।
अनि बुढु चाहिँ उता काम गर्दै हुनुहुन्छ, म पनि यता भिडियो बनाउने काम गर्दैछु। अनि फेरि अहिले त केही भन्नुहुन्न, बेलुका घर गएपछि। यो खुर्सानी हेर्नु सक्नुहुन्छ है।
यसरी खानुको मजा नै छुट्टै छ गाइज, के भन्नुहुन्छ तपाईँहरूले? ल ल हेर्नुहोस् त, यसरी खानुको मजा नै छुट्टै छ गाइज। यो नेचर सुनसान ठाउँमा आएर आनन्दले
हेर्न सक्नुहुन्छ। यतिको सपोर्ट साथ दिने बुढी देख्नुभयो त गई काममा, बुढो काममा हिँड्दा पनि म पछि पछि लाएर मेरो यहाँ खुट्टा दुखेर मैले ह्यान्डी प्लस लाउँदै हिँडिरहेको के।
प्लस गाइस ल हेर्नुहोस् यसलाई कसरी खान्छ यसले, कसरी खाइ हेर्नु त। ल सलाड गाइस, सलाड। स्वागत छ सबैजनालाई फेरि पनि आजको न्यू डे न्यू भ्लगमा। सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि यता सन्चै आरामै छु गाइस। र आज चाहिँ हामी फेरि हाम्रो न्यू डे न्यू भ्लग उही पुरानो काम सुरु भइसकेको छ। आज चाहिँ गुड सटरडे है, गुड सटरडे भए पनि आजको हाम्रो डे सिफ्ट थियो। डे सिफ्टको लागि हामी चाहिँ आज आउट अफ भ्यालीको मार्केटमा जाँदैछौँ र मेरो साथमा को छ भन्दा आइसक्रिमवाली। हेर त आइसक्रिम खाइ कि मा चुहाइ चुहाइ पुरै कस्तो खाइक्यो आइसक्रिम, आमामा नि यसले। ल त्यही नै हो गाइस, हामी निस्किसकेको अवस्था छ, हेर्न सक्नुहुन्छ। हाम्रो पछाडि अब फुल सामान लोड भइसकेको अवस्था छ होइन, र गाडीभरि सामान छ र बेलुकीसम्म बेच्न पर्ने हुन्छ। आज मेरो साथमा भाइ पनि छैन, म एक्लै हो।
कलर लाग्छ है।
क्यारेको थियो नि यस्तो पुरै कपडा उल्लाएर,
तिमी बसेको यो माथि
अनि कपडा चुहाउनु पर्छ त अनि।
चुहियो कि के राम्रो।
कस्तो मान्छे होला यार। ल गाइस, र त्यही नै हो, हामी अब निस्किन्छौँ है त।
खाऊ।
Alright guys, bye bye. त्यो मनसँग मनैले। ओके गाइस, let's see आजको भिडियो पनि हेर्न नछुटाउनु होला, अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला भन्दै म भिडियोलाई अगाडि बढाउन चाहन्छु। अब के के हुन्छ मात्रै गएर हेरौँ है त आज। अब आजको दिनभरिमा आजको जय श्रीराम। पहिला सबैजनाले भगवान् श्रीरामको दर्शन गर्नु होला, हाम्रो भगवान् श्रीरामको है गाइस। ओहो लेसी गाइस, ल है त ल। हेर्न सक्नुहुन्छ मेरो बुढी फायर भएर बसेको अवस्था छ यहाँ। यही नै हो, फायर भएपछि फायर भयो भयो। ल म गएँ। Let's guys, म चाहिँ अहिले अब हेम्जा आइपुगेको अवस्था छ, हेर्न सक्नुहुन्छ। हेम्जामा चाहिँ काम लगाइरहेको छैन, कुल कुल मौसम देख्न सक्नुहुन्छ हजुरहरूले होइन। र सर्लक्क लाएर म चाहिँ मार्केट गर्छु। आज एक्लै छु गाइस, त्यति धेरै भिडियो बनाउनलाई पाउँदिनँ, तर हजुरहरूलाई छोटो मिठो क्लिपहरू म क्याप्चर गरेर देखाउने कोसिस गर्नेछु र देखाउने पनि छु। ओके है, ल ल हेर्दै गर्नु होला। आजको हेम्जा मार्केट।
हाई गाइस, सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। आज म एक वर्षपछि होला, एक वर्षपछि भिडियोमा देखियो होला। आज म बुटुसँग हिँडेको थिएँ, आज शनिबार। अनि त्यो भाइ आएर हिँड्छन्, अनि बुटुले एक्लै भयो झ्याउ के भने, अनि त्यही भएर भन्नुभयो, अनि त्यही भएर म पनि हिँडेको। अनि बुटु चाहिँ काम गर्दै हुनुहुन्छ। अनि मेरो चाहिँ यहाँ खुट्टा फ्र्याक्चर भयो क्या, बाहिर हिँड्न पनि मिल्दैन, हिँड्न त हिँड्छु घरिघरि, खोरा उठेर। अनि चाउमिन लिन पनि गएँ अघिजनालाई। अनि म बुढीलाई साथ यसो यहाँ बसेर बोल्दै पनि साथी होला भनेर बिचरा बुढीले रिसाएको रिसायो, जति बेला पनि रिसाएको रिसायो, बरु रिसाइरहेर राख तिमी, म चाहिँ भिडियो बनाइरहेको छु भनेर भिडियो बनाउँदै भन्ने के यता।
के अरे?
चस्मा लाएर टाउका केटी देख्ने हुन्न।
हिरो हो नि त म त अनि। केटी त मेरो बिग फ्यान हुन्छ होइन? तैँले मेरो बिज्जत नगरेस् अनि त्यहाँ बसेर।
स्टाइल गर्न कम त जाने छैन तिमीले स्टाइल। अनि बुढु चाहिँ उता काम गर्दै हुनुहुन्छ, म पनि यता भिडियो बनाउने काम गर्दैछु। अनि फेरि अहिले त केही भन्नुहुन्न, बेलुका घर गएपछि तेरो के काम थियो र भिडियो पनि नबनाइदिने, पुगुल नगई के होस् भन्नुहुन्छ कि, त्यही भएर अहिले त म बस्न पऱ्यो नि, उता काम गर्दै हुनुहुन्छ, काम गर्दै मैले पनि बुढुको काम गरिदिइरहेको छु। अनि म चाहिँ अहिले एक वर्षपछि नै भ्लगमा देखियो होला। म चाहिँ उता गाउँतिर गएको थिएँ, गाउँ गएर 5-6 महिना बसेँ। अनि अहिले आएको 20-25 दिन भयो, अब फेरि गाउँ जाँदै यो अब एक वर्षकै लागि जान्छु होला। अनि त्यसपछि बुढोहरू भ्लगमा नआउनुको मेन रिजन चाहिँ बुढोहरू बिहान 7 बजी हिँड्नुहुन्छ, बेलुका चाहिँ 9-10 बज्छ, कहिले 8-9 बज्छ, कहिले 11 बज्छ। अनि त्यसपछि हाम्रो भेटघाटै हुन्न कि दिनभरि। अनि फोन मसँग हुन्न नि, मेरो पर्सनल फोन हुन्छ, यो भ्लग बनाउने फोन चाहिँ उहाँसँग हुन्छ। त्यही भएर म भ्लगमा देखिएको नदेखिनुको रिजन त्यही नै हो। अनि बुढो चाहिँ आजकल भ्लग बनाउनु खोज्दिनँ भन्नुहुन्छ कि, मैले नखोजेको होइन, के अरे उस फोन नपाएर हो।
ल हेम्जा मिलन चोक हेर्न सक्नुहुन्छ, हेम्जा मिलन चोकको नजारा। र म चाहिँ अहिले हेम्जा मिलन चोकमा हो र सर्लक्क हेर्दै गर्दा ल हेर्नु, अब त्यहाँ त हेर्नु न कस्तो पानी परेको त्यतापट्टि त्यो साइडमा सर्लक्कै। ल हेर्नु, यो डाँडो साइडमा केही पनि छैन, हरियाली छ, त्यही उतापट्टि यस्तो पानी परेको कि। र अब म जाने त्यतै हो गाइज, यो पानी भएकोतिर जानुपर्छ अब म है। ल let's see guys, okay.
अप्ठ्यारो होला जस्तो
चस्मा लगाएर चाहिँ क्या चस्मा लगाएर केटीहरू मिलिन्छ
बस्ने
भनेको निकाल नि त। ल ल गाइस, ल त्यही नै हो। आज चाहिँ टक्क हामी दुइटा बुढाबुढी मिलेर काम हानिरहेको होइन। यस मजा आउँछ हो गाइस, बुढाबुढी मिलेर काम गर्नुको मजा नै छुट्टै छ हो गाइस, छुट्टै छ। के छ तपाईँहरूलाई कस्तो एक्सपिरियन्स छ भन्नुहोस् है, कमेन्ट डाउन गर्नुहोस् त ल प्लिज। अनि बुढीहरूलाई फकाउनु पर्छ है गाइस, नफकाउने नि कामै गर्दिनँ सुनेको रिसाएर बस्दैन, रिसायो भने त गयो खत्तम खत्तम मरिगयो भन्ने हुन्छ रिसायो भने त। त्यही भएर चुपचाप लाएर हजुर हजुर भनेर काम गराउनुपर्छ गाइस।
के
आइसक्यो नि त गाइस, त्यही भएर कि सेक्रेट कुरा गाइजहरूसँगको कुरा हो कि,
के कुरा
गाइजहरूसँग सेयर गर्नु पऱ्यो नि त केही कुराहरू त।
मेरो कुरा काट्ने हो।
गाइजहरूलाई भन्नु पऱ्यो नि त, बुढी मेरो बुढीहरू भनेको कस्तो हुन्छन्, दामी हुन्छन् मेरो बुढी, यस्तै छ उस्तै छ, पुकुली पुकुली जति बेला हनुमान जस्ती छ मेरो बुढी, पुकुली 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 हनुमान जस्ती छ मेरो बुढी, ए हनुमान जस्ती छ मेरो बुढी भन्न।
लाउँछ काम गर्छु भन न, बरु के हनुमान जति हो र काम गर्छु मजाले।
अनि हनुमान जस्ती चाहिँ जति बेला रिसाएर बुढालाई खाला जस्तो गरे गरे गर्छ, बुढालाई खाला जस्तो गरे गरे ल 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 बुढालाई बुढा त्यही भएर यस्तो हेर्नु त हात्ती जस्ती भइसक्यो मैले कराई कराई।
तिमीले मलाई खाने होला थाहा वही खडाइ गर्ने।
म फेरि यहाँ हेर्नु हड्डी मात्रै
तिमीले त भात नखाएर हो नि।
हड्डी यहाँ हेर्नु हड्डी, मेरो हड्डी मात्रै छ मेरो।
सक्नुहुन्छ हेम्जाको हरियाली मौसम, उता त कति ठुल्ठुलो पानी पऱ्यो है। खाऊ खाऊ तिमीले टन्न खाऊ, मैले नखाने हुन्छ, तिमीले खाऊ।
तिमीलाई मैले टर्चर दिनु होइन, प्रेसर दिनु होइन, आनन्द हावा खाएर हुन्छ कि कसरी हुन्छ, आनन्द आफ्नो तरिकाले खाजा खानु। हेर्न सक्नुहुन्छ यत्तिको सपोर्ट साथ दिने बुढी देख्नुभयो त गई काममा, बुढो काममा हिँड्दा पनि म पछि पछि लाएर मेरो यहाँ खुट्टा दुखेर मैले ह्यान्डी प्लस लाउँदै हिँडिरहेको के। खुट्टामा फोरा उठ्यो पुरै, फोरा उठ्यो अनि चप्पल लाउनै मिलेको छैन क्या मेरो। अनि दुई तिनवटा फोरा कि खालै गएको के, अनि म चप्पल लाउन मिलेको छैन, चप्पल यस्तै लाएर आधी चप्पल लाएर म चाउमिन किन वारिपारि जा भन्छन्, म वारिपारि पनि जान्छु क्या, फेरि गाह्रो हुन्छ भनेर। त्यति गर्दा पनि साथै दिनुहोस्, तैँले मलाई सपोर्टै गरिदिनुहोस् भन्नुहुन्छ भने मेरो भन्नु केही छैन, हजुरहरूले भनिदिनु पऱ्यो। ओहो, आज त बुढुलाई मैले एक वर्ष विगत एक वर्ष अगाडि नै मैले हाम्रो चाउमिन फ्याक्ट्री मर्ज नहुँदैखेरि हामी बुढाबुढी हिँडिरहेको थियौँ नि त। अनि उता गएपछि अहिले हिँड्ने मौसम, हिँड्ने मेसो पनि मिलेन क्या, मौसम भन्न आएछ, सरी यो के टङ स्लिप भएछ। अनि के अरे अनि हिँडिरहेको थियौँ नि त। अनि बुढीलाई मैले यस्तो सर्ट क्लिपमा 15 सेकेन्ड 20 सेकेन्ड जस्तो भिडियो बनाइदिइरहेको थिएँ कि। अहिले त अब भिडियो बनाउने भाइ छन्, आज भाइ नभएको बेला छुट्टीमा रहेछन्, अनि जाऊँ न त बुढाबुढी भन्नुभयो, अनि आएको, अनि मैले भिडियो बनाउँदैछु। अब यो भिडियो हाल्नुहुन्छ टिकटकतिर। अनि मेरो भिडियो चाहिँ आजकल फोटोहरू हाल्न खोज्नुहुन्न के, हजुरहरूलाई नि उस गेस गर्नुभयो होला नि यसो है, अनि कन्फ्युज नि हुनुहुन्छ होला बुढाबुढीको के भएछ सम्बन्ध भनेर। त्यस्तो बिग्रेको त छैन सम्बन्ध, त्यही भिडियोमा अनि हामी चाहिँ भिडियोमा फोटोमा नदेखेको मात्रै हो। अनि घुम्न नि खासै हिँडे छैनौँ, बाइक किन्नुभयो तर म त बाइकमा अहिलेसम्म चढेको छैन, बाइकमा चढेको छैन। आफूहरू त कहाँ कहाँ पुगे थाहा छैन, आफूहरू त घुम्न पुग्छन् ल। हेर्न सक्नुहुन्छ अहिले बेलुकाको 7 बजे ठ्याक्क 7 बज्न लाग्यो। यो नाउडाँडाको मौसम हेर्न सक्नुहुन्छ। यो उसमा हुन्छ नि पुस माघमा, गाउँतिर, हाम्रो गाउँतिर पुस माघमा हुन्छ। अनि यहाँ त सधैँमा भोलि बाह्रै मास हुने रहेछ क्या, पानी नि परिन कुहिरो पुरै बाटै देखिँदो रहेछ।
पानी पर्दै हेर न त्यहाँ
अँ त फेरि झ्याप्पै पानी पर्यो। यताको मौसम फेरि कडा खाके लेक पनि त यो पोखराको लेक त बाटै नदेखिने यार। सक्नुहुन्छ अहिले झन् ठुलो पानी परेर यहाँको बाटो केही देखिरहेको अवस्था छैन। त्यहाँ र यहाँमा फेरि यति डिफ्रेन्ट भइहाल्यो है, उति बेलै डिफ्रेन्ट। जाऊ जाऊ जाऊ, बुढो चाहिँ भिज्दै भिज्दै यो हेर्न सक्नुहुन्छ पानी। आम्मा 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 आम्मा, बुढो चाहिँ जानुभयो बिचरा भिज्दै हो के, भिज्दै पानी परिरहेको अवस्था।
ल मजाले हामी
ल ल ल,
गाइज।
यो खुर्सानी हेर्न सक्नुहुन्छ है, खुर्सानी त लास्टै पिरो रहेछ होइन? लास्टै पिरो रहेछ। बेलुकाको 7:30 8 बजे, बेलुकाको 7:30 8 बज्न लाखा हामीले बल्ल खाजा खान लागेको चाउमिन।
अच्छा होइन, अच्छा गाइज, यसरी खानुको मजा नै छुट्टै छ गाइज। के भन्नुहुन्छ तपाईँहरूले? ल ल हेर्नुहोस् त, यसरी खानुको मजा नै छुट्टै छ गाइज। यो नेचर सुनसान ठाउँमा आएर आनन्दले बसेर खानुको मजा। हरियो खुर्सानी टोक्दै।
पिरो भयो,
मजा आयो है।
रुमाल। भयो।
मैले यो राखेको अघि। सलाद गाइज। यसरी को कोले खानुभयो यसो कमेन्ट डाउन गर्नु है त। हामी त डेन्जर खाम।
बेलुकाको 8 बजे होइन, समोसा, अन्डा अनि चना अनि चाउमिन।
चटनी।
खुर्सानी।
डल्ले खुर्सानी।
दुइटा सकेँ क्या मैले खुर्सानी। खाने अझै चाउमिन? धेरै भयो कि मलाई।
Bye bye guys, bye bye, see you next vlog है गाइज। अब यस्तै बुढाबुढीको फेरि लभली।
झिलिमिली हेर्न सक्नुहुन्छ night view in Hallanchok Pokhara lake side.